जुम्लाकी रूपा बुढा बहिनी हामीले जुम्लाबाट काठमाडौँसम्म ल्याइ पुर्याएका थियौँ। उहाँको पहिलो गीतको म्युजिक भिडियो यहाँ छायाङ्कन भइरहेको छ।
यो अहिले हुन्छ नि भिडियो, यो सुटिङ गर्न पाउँदा झन् झन् एकदम धेरै खुसी लागिरहेछ क्या। भन्छौ भने सिरेको धनी बेहुली बन्न तयार छु म पनि लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
ल सबैले
पश्चिमेली चेली भन्दा त्यसै हामीलाई एकदम माया लागेको थियो। अझै उनको गीत सुन्दा त हामीलाई ओहो नि त्यो बहिनीको सुटिङ भएको ठाउँमा हामी जान पाए कस्तो हुन्थ्यो। हामीले दिनभरि हाम्रो बहिनीहरूसँग कुरा पनि गऱ्यौँ। अनि एकैछिनमा फोन आयो, यति खुसी लाग्यो। अनि बहिनीसँग भेट्दा त झन् एकदम नै खुसी लाग्यो, किनभने यति।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको नयाँ बस पार्कको पछाडिपट्टि छु र यो देख्न सक्नुहुन्छ यो पछाडिपट्टि यो जुन टिपिकल नेपाली घरमा आज म्युजिक भिडियो सुटिङ भइरहेको छ। यो म्युजिक भिडियो अरू कसैको होइन दर्शक महानुभावहरू, जो जुम्लाकी बहिनी हुनुहुन्छ रूपा बुढा बहिनी, हामीले जुम्लाबाट काठमाडौँसम्म ल्याइ पुर्याएका थियौँ। उहाँको पहिलो गीतको म्युजिक भिडियो यहाँ छायाङ्कन भइरहेको छ। थुप्रैजना यति बेला यो म्युजिक भिडियोमा खेल्नको लागि, अभिनय गर्नको लागि, रूपा बहिनीलाई सपोर्ट गर्नको लागि यहाँसम्म आइपुग्नु भएको छ। यति बेला घडीमा झन्डै झन्डै 2 बजिसकेको छ। दर्शक महानुभावहरू, समय धेरै छिपिसकेको छ। भर्खरै मात्रै सुटिङ सकिसके पछाडि हामीले थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको सुटिङ कस्तो भयो, रूपा बहिनीले यो पहिलोपटक यो म्युजिक भिडियोमा अभिनय गर्दै गर्दाखेरि, आफ्नै गीतमा अभिनय गर्दै गर्दाखेरि उहाँलाई कस्तो लाग्यो, उहाँका मनमा के के कुराहरू खेलिरहेका छन्, यो कुरा पनि हामी तपाईँहरूमा आज राख्दैछौँ। यतापट्टि लालटिन बालेरका सर्जक कमल बिसीमाल दाई र रूपा बहिनी हुनुहुन्छ र पछाडिपट्टि थुप्रैजना हुनुहुन्छ। रूपा, विशेष गरी रूपा बहिनीलाई सपोर्ट गर्नको लागि यति राति पनि खटिनु भएको छ। तपाईँहरू सबैलाई एकदमै एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। म यताबाट जान चाहन्छु। कमल बिसीमाल दाई, रूपा बहिनीसँग पहिलो गीत गर्नुभयो र आज पहिलो गीतको म्युजिक भिडियो पनि भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम खुसी लागिरहेको छ, किनभने रूपा बहिनीलाई जोड्ने अवसर पाएँ मैले। म आफूलाई भाग्यमानी ठान्छु, किनभने तपाईँहरू दुवैजना पारस भट्टराई र गोविन्द साउदले जुम्लाबाट दुःख गरेर ल्याउनु भयो र बहिनीको पहिलो गीत मैले नै सिर्जना गर्ने अवसर पाएँ, बहिनीको भोकल हाल्न पाएँ, बहिनीसँगै गाउन पाएँ। म भाग्यमानी दाई सम्झिन्छु आफूलाई। त्यो कारणले गर्दा बहिनी धेरै धेरै नमन छ। र हामीले अहिले ठ्याक्कै रातिको 2 बजेको छ, 2 बजे सुटिङ सकेका छौँ। यो हाम्रो सानो मेहनत मैले भनेको मात्र हो तपाईँहरूलाई होइन। 2 बजेसम्म हामीले सुटिङ गरेका छौँ। अलि पहिला स्टुडियोका लिप्सिङहरू आउँथे भने अहिले हामीले घरमा एउटा टिपिकल घर, यो गाउँको घर हो, गाउँले घरमा लालटिन बालेर भन्ने शब्द एउटा गीतमा सुटिङ गरेका छौँ। हाम्रो आमा बाबा दिदीबहिनीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, सबै आउनुभयो, रमाउनु भयो, नाच्नुभयो।
यतापट्टि म बहिनीलाई पनि थोरै सोध्न चाहन्छु। बहिनी राम्रो गीत मात्रै गाउनुहुन्न, अभिनय पनि राम्रो गर्नुहुन्छ, अझै विशेष गरी त बहिनीको डान्स पनि राम्रो छ।
डान्स एकदम एकदम
त्यो कतिपय कुराहरू यो भिडियोमा देखियो कि देखिएन त्यो ट्यालेन्ट होइन, किनभने कथाले मागे अनुसार गर्ने हो। बहिनी त डान्समा पनि एकदम अगाडि हुनुहुन्छ भन्ने कुरा मैले सुनेको पनि छु। तपाईँले टिकटकमा भिडियो अभिनय गर्नुहुन्छ, टिकटक भिडियोमा अभिनय गर्नुहुन्थ्यो नि, आज अरूको गीतमा गर्नुहुन्थ्यो, अरू कलाकारको गीतमा गर्नुहुन्थ्यो, आज आफ्नै गीतमा तपाईँले अभिनय गर्ने मौका पाउनु भएको छ, कस्तो कस्तो महसुस भइरहेछ बहिनी?
मलाई एकदमै धेरै खुसी लागिरहेछ। यो अहिले हुन्छ नि भिडियो, यो सुटिङ गर्न पाउँदा झन् झन् एकदम धेरै खुसी लागिरहेछ क्या, एकदम धेरै खुसी छु।
के के कुराहरू सोच्नु भएको छ अहिले मनमा, के के कुराहरू खेलिरहेको छ?
अहिले यो गीत पुरा बजारमा चल्ने होला होइन, कतिजनाले हेर्ने हुन् अनि राम्रो मान्ने हुन् कि होइन, राम्रो त मानिहाल्छन् होइन, अनि
के अरे जुम्लाको यो डाँडामा पनि बज्ला, त्यो डाँडामा पनि बज्ला भन्ने होला है
अनि बज्ला सबैले, अनि
ए यो त रूपाको गीत हो भन्ला नै, भन्नुहुन्छ सबैले एकदम।
भन्लान् काहीँ कतै हुन्छ नि गाडीमा चढ्दाखेरि काहीँ कतै विवाह भतेरमा बजाउलान् जस्तो लाग्ने के।
है।
ल अब यो रमाइलो माहौल छ, त्यही भएर धेरै कुराकानी म जोड्दिनँ। अन्तिममा हजुरहरूसँग पनि कुराकानी गर्छु। आदरणीय बुवा आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, बहिनीहरू हुनुहुन्छ, यति रातिसम्म पनि रूपा बहिनीलाई सपोर्ट गर्नको लागि आउनुभयो, बस्नुभयो सुटिङ सेटमा, तपाईँहरूलाई धेरै धेरै सम्मान छ। र यो यही आजको गीत तपाईँहरूले गाउनु पऱ्यो, तपाईँहरू नाच्नु पऱ्यो है त, अलिकति रमाइलो माहौल गरौँ होइन। 2 बजे पनि केही फरक पर्दैन, किनभने निद्रा पनि लागिसकेको छ, अलिकति ज्यानलाई तताउनु पऱ्यो के है। ल
रमाइलो गर्नको लागि न रात न दिन न घाम न पानी, होइन र बुवा?
हो नि, अघि सुटिङ सेटमा यस्तो मजाले नाच्नुभयो होइन तपाईँले, जुन अभिनय गर्दाखेरि गीतमा कति मजाले दुईजना बुवा आमा नाच्नु भएको थियो, सबैजना नाच्नु भएको थियो।
हो नि। ल ल,
ल उहाँहरूले गाउनुहुन्छ, तपाईँहरू नाच्नु पऱ्यो है त अहिले पनि। ल ल मादल छ भने मादल पनि बजाइदिउँ त्यसो भए एकछिन।
बरु मादल छ भने मादल पनि यसो, किनभने हामीले आज मादल पनि ल्याएका छौँ।
ल
भन्छौ भने सिरेको धनी बेहुली बन्न तयार छु म पनि लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर।
ल सबैले लैजान्छु।
ल है अब माल्दैले ल।
हो जान्छौ भने घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, घर दिन्छु थर दिन्छु जिन्दगी नै तिम्रै नाम गरिदिन्छु लालटिन बालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर।
आहा, रूपा बहिनीको म्युजिक भिडियो सुट हुँदैछ भन्ने खबर थाहा पाइसके पछाडि यति राति पनि आमा बुवा आउनुभयो, सबैजना आउनुभयो। थोरै म सोध्न चाहन्छु बुवा, रूपा बहिनीको आवाज कस्तो लाग्यो तपाईँलाई, यो प्रतिभा कस्तो लाग्यो? नमस्कार बुवा, हजुरको नाम?
मेरो देवनारायण भण्डारी, मेरो देवनारायण भण्डारी, मेरो थायी बसोबास मेरो बर्दिया।
यतापट्टि उतापट्टि हेर्नु ल। ए हजुर,
म पहिलो कुरो त मलाई अर्को ठाउँमा पनि सुटिङमा अफर थियो आजैलाई नाइट, तर मैले के भने मेरो कमल बिसी माइली दाइ र मेरो बहिनी जो पश्चिमको, त्यो हुनाले मैले अलिकति आउने ठाउँ पनि मैले छोडेर म यहाँ आएको।
ए हजुर हजुर। ए भनेपछि यहाँ आउँदाखेरि कमल बिसी दाइले कुनै पनि पारिश्रमिक दिनुभएको छैन,
मैले होइन, मैले माग्दै मागिनँ नि, मैले माग्दै मागिनँ नि, किनभने यो बहिनीको प्रमोट होस्, उनको प्रगति होस् होइन।
तर उहाँले दिन्छु भन्नुभएको छ हजुरलाई।
उहाँको माया नै
सानो एउटा बच्चा लिएर 3 दिनको बाटो होइन, त्यति टाढाबाट यहाँ आउनुभएको छ र यो राति 2 बजे हामीले सकेका छौँ। हामी बुढाबुढी जोडी हौँ, यो प्रगति बहिनीको प्रगति होस्।
बहिनीको अन्तर्वार्ताहरू, उहाँले गाएको गीतहरू सुन्नुभएको छ तपाईँले अन्तर्वार्तामा?
सुनेको छ दिनभरि म त्यही थिएँ, उहाँको कल आउनुभन्दा अगाडि त हामीले त्यो बसेर हाम्रो कुराकानी भइरहेको थियो उहीँ घरमै होइन।
हजुर
त्यसपछि चाहिँ नि ठ्याक्क कल पनि आयो कमल विशीजीले, मेरो 5 बजे मेरो मेगा सिटीमा सुटिङमा जानु थियो, तर मैले उता क्यान्सल गरेर मैले कमल विशी मालले हाम्रो बर्दियाली अध्यक्ष कलाकार सङ्घको, त्यस हुनाले हामी यसरी यहाँ अहिले आएको।
हजुर। आमा, हजुरले अन्तर्वार्तामा रूपा बहिनीको आवाज सुन्नुभएको थियो, आज पहिलो गीतको म्युजिक भिडियो पनि
एकदम नै,
हजुरहरूले।
छायाङ्कन भइसकेको छ।
हजुर
गीतमा बहिनीको आवाज कस्तो सुनियो, कस्तो
एकदम नै राम्रो, एकदम नै राम्रो। पश्चिमेली चेली भन्दा त्यसै हामीलाई एकदम माया लागेको थियो। अझै उनको गीत सुन्दा त हामीलाई ओहो नि त्यो बहिनीको सुटिङ भएको ठाउँमा हामी जान पाए कस्तो हुन्थ्यो। हामीले दिनभरि हाम्रो बहिनीहरूसँग कुरा पनि गऱ्यौँ, अनि एकैछिनमा फोन आयो, यति खुसी लाग्यो। अनि बहिनीसँग भेट्दा त झन् एकदम नै खुसी लाग्यो, किनभने यति सङ्घर्ष गरेर बहिनी यहाँसम्म आउनुभएको छ। यहाँको एकदम नै उत्तर उत्तर प्रगति होस्, राम्रो होस्, शुभ होस्। त्यो बाबु पनि यही माहौलमा हुर्केर भोलि बिहान कलाकार बन्नेछ अवश्य पनि है। बाबुलाई पनि आशीर्वाद छ हाम्रो तर्फबाट।
हुन्छ? रात पनि एकदम चिप्पिसकेको छ, अब बिहान पनि भइसकेको छ। अब अहिले 2 बज्यो, अब यो गीत आजै आउँछ, यो गीत होइन आजै आउँछ।
आजै आउँछ, आजै आउँछ।
हामीले यो भिडियो अपलोड गर्दै गर्दाखेरि 4-5 घन्टा लाग्न सक्छ। यो भिडियो अपलोड गरेको 3-4 घन्टा पछाडि यो गीतको म्युजिक भिडियो, यो गीत तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। धेरै दर्शकहरूले रूपा बहिनीलाई यहाँसम्म ल्याउनको लागि सपोर्ट गर्नुभयो, के भन्नुहुन्छ तपाईँको दर्शकहरूलाई, तपाईँको भगवान्लाई
म के भन्न चाहन्छु भने मलाई यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म माया गरिदिनु भयो होइन, अझै आगामी दिनहरूमा पनि अझै अगाडि बढाइदिनु होला। म मेरो
है? साथ सपोर्ट गर्नुहोला, सधैँभरि माया गर्नुहोला भन्न खोज्नुभएको बहिनीले। कमल बिसीमाल दाई, यो गीत तपाईँकै युट्युब च्यानलमा आउँदैछ होइन? होइन?
Okay okay.
सबैले माया गरेर त हामी सबै कलाकार अगाडि बढ्ने हो। कमल बिसी माल्दा युट्युब च्यानलमा आउँछ यो गीत, हामीले रिलिज छिट्टै गर्छौँ र सबैले माया गरिदिनु होला। र यही नै हो, किनभने हराउँदै गएको लालटिन फेरि पनि सबैले बाल्नुपर्छ। लालटिन बालेर भन्ने गीत हामीले बनाएका छौँ, सबैले माया गरिदिनु होला। धन्यवाद।
सबैलाई नमस्कार, छुटिन्छु।